कसलाई खिम्ची मनपर्छ भन्नुहोस्, हाम्रो एक गाडी फेछु यहाँनिर रेडी छ खिम्ची बनाउनको लागि।
걔는 오늘 저기 여자 남자 만나고
यो चाहिँ हजुरआमाहरू खिम्ची बनाउँदै हुनुहुन्छ। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु है, हाम्रोमा यत्रो यत्रो मुला छ है। यो चाहिँ खिम्ची बनाउने साग हो, ठ्याक्कै हेर्दा चाहिँ रायो साग जस्तै देखिँदो रहेछ। अनि यो चाहिँ 여기 쿵가 쿵가 무 있어요? यसरी बनाउँछ खिम्ची चाहिँ, हेर्नुहोस् है यहाँनिर कोरियामा। अहिले बनाएको खिम्ची चाहिँ 6 महिनासम्म राखेर खान मिल्छ अरे। फेचु चाहिँ हाम्रो नेपालमा चाहिँ बन्दाकोपीलाई भन्छ। यहाँ चाहिँ यो साग जस्तै कलरको हुँदो रहेछ। यहाँ चाहिँ फेचु भन्छ यसलाई। यो साग चाहिँ रायो साग हो भनेर भन्न नमिल्ने। यो चाहिँ खिम्ची बनाउने साग हो, ठ्याक्कै हेर्दा चाहिँ रायो साग जस्तै देखिँदो रहेछ। अनि यो चाहिँ मुला हो, कस्तो राम्रो भयो। अस्ति हामीले भर्खरै रोपेको, कति चाँडो ठुलो भएको के, भर्खरै रोपे जस्तो लाग्छ। अनि यो चाहिँ खिम्ची बनाउने फेछु हो, ठ्याक्कै रायो साग जस्तै हुन्छ। खान पनि मिल्न चाहिँ मिल्छ, तर खासै मिठो हुन्न अरे भन्छ। यति धेरै छ परसम्म। अनि यता चाहिँ सानो सानो छ्यापी प्याज छ है, यो पनि अस्ति भर्खरै रोपेको, कस्तो मजाले उम्रेछ। साह्रै राम्रो रहेछ हौ, साह्रै राम्रो रहेछ यो साग त। यो चाहिँ खिम्ची चिगे बनाउने साग हो। कोरियामा चाहिँ यो सागको मुलाको खिम्ची चिगे बनाउँछ। 6 महिना बनाएर 6 महिना राखेर खान्छ। अब जाडो महिनामा बनाएर 6 महिनासम्म खाने हो। साह्रै राम्रो साग।
मोमो तिमी पनि यो खान्छ?
के?
यिनीहरू खान्छ तिमी?
हामीले अस्ति भर्खरै यो फेछुमा चाहिँ हामीले भर्खरै अस्ति एकदमै धेरै मल लगाएको थियौँ, अनि एकदमै राम्रो भएको छ, एकदमै राम्रो भएको छ। यो चाहिँ एकदमै प्रख्यात, सबैले मन पराउने खिम्ची चिगे बनाउने साग हो यो।
के
सो त्यो घारी चाहिँ नदेखाउनु, राम्रो छ। अनि यो चाहिँ मुला हो, एकदमै राम्रो भएको छ, ठुल्ठुलो पनि भएको छ।
ल खाजा।
हामी चाहिँ यहाँनिर फेचु प्याक गर्दैछौँ गाडीमा। साजाङनीले खालि धेरै ल्याउँछ। ल हामी चाहिँ फेचु गर्दैछौँ है यहाँनिर, खिम्ची बनाउने फेचु हो यो चाहिँ। यो चाहिँ हाम्रो खिम्ची बनाउने फेचु हो, हेर्नुहोस्। अब यो चाहिँ खिम्ची बनाउनको लागि बारीबाट काटेर ल्याएको, अनि यहाँ चाहिँ हामीले यसरी थुपारिरहेछौँ। अब यो चाहिँ भोलि मजाले धुने हो यसलाई, अनि पर्सितिर चाहिँ खिम्ची बनाउने हो। म पठाइदिन्छु, म थेक्बे गरिदिन्छु ल भन्नुहोस्, म थेक्बे गरिदिन्छु तपाईँहरूलाई। कसलाई खिम्ची मनपर्छ भन्नुहोस्, हाम्रो एक गाडी फेछु यहाँनिर रेडी छ खिम्ची बनाउनको लागि। सस्तोमा आउँछ, म थेक्बे गरिदिन्छु है गाइस तपाईँहरूलाई। ल यहाँ हाम्रो फेछु, हाम्रो नेपालमा चाहिँ हुँदैन फेछु चाहिँ, हाम्रो नेपालमा चाहिँ बन्दाकोपीलाई भन्छ। यहाँ चाहिँ यो साग जस्तै कलरको हुँदो रहेछ। यहाँ चाहिँ फेचु भन्छ यसलाई। ल कसैलाई मुला चाहिन्छ भने सम्पर्क गर्नुहोस् है, हामीसँग यत्रो यत्रो मुला छ यहीँ। ए यत्रो यत्रो मुला छ हामीसँगै।
कसैलाई चाहिन्छ भने सम्पर्क गर्नुहोस् है। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु है। हाम्रोमा यत्रो यत्रो मुला छ है। 여기 큰 거 큰 거 무 있어요? ल 사장님 사모님 मुला यहाँनिर। यो चाहिँ खिम्ची बनाउने मुला हो। यहाँ 사장님 사모님 चाहिँ राख्दै हुनुहुन्छ। ल चाहिन्छ भने सम्पर्क गरौँ। यहाँ टन्नै छ टन्नै।
아니 또 여자아이가 둘이 올라갔잖아.
यहाँ चाहिँ खिम्ची बनाइरहेको छ।
어? 쟤.
हेर्नुहोस् यसरी बनाउँछ खिम्ची चाहिँ।
아니 얘들은 거기 오카한테 안 가는 거야?
우리 사진 찍어 간다고?
먼저 간 거야 걔는? 걔는 오늘 저기 여자 남자 만나고 이래가 내려가고.
यहाँ चाहिँ हजुरआमाहरू खिम्ची बनाउँदै हुनुहुन्छ।
야
신기하니까.
이런 아가씨들이 와서 저기 끝에 들어가 이런 게 뭐. 그러니까 하나 먹어보고 가야지.
यसरी
미나리 밭에 가나?
야 사장님하고 찍어라.
우리 미나리 저기 주문 맡아놨지? 그때 우리가 해달라 했.
네.
어?
한 도단
또 와?
네.
내년에 와?
네.
오카이 나는 되라, 무게나 그래라.
얘 아들은 초마다에 간대. 오빠 이제 봐.
맞춰놨다.
나야 이거 좀 맞춰줘. 이거 보내라.
그래, 우린 맞춰놨어.
아, 이 아들이 아나 뭐 이 아들 쳐보자는데.
यसरी बनाउँछ खिम्ची चाहिँ हेर्नुहोस् है यहाँनिर कोरियामा।
저 녹화가
오카 이제 가서 이야기해라.
अहिले बनाएको खिम्ची चाहिँ 6 महिनासम्म राखेर खान मिल्छ अरे।
아유, 야, 그때 참 주인이 많이 주나 뭐.
저렇게 찌찌구나 하면 알아. 만약에 다섯 남자 이쁘다.
응?
다섯 남자.